तापक्रम बढ्यो, ज्वाला स्वाला फुट्यो, त्यसको मुखबाट गाली, त्यसको गाला साला फुट्यो। म्या ब्रायन लारा लारा दत लारा लारा जुदो जस्तो मी भर्सेस मी, बन्द ताला साला खुल्यो, this is simple as flow. मूर्ख शब्दमा बोल्यो अनि बुझिसक्दा कुरा त्यसको पालो नै सुल्यो, गीत हाम्रो लफङ्गा संसारै डुल्यो, AK-47 त्यसको ज्यानभरि दुलो।
म्युजिकसँग एक खालको प्रेम बसिसकेको छ पहिलेदेखि भनौँ न, होइन?
हजुर हजुर, मेरो गर्लफ्रेन्ड नै म्युजिक हो भन्दा फरक पर्दैन।
हो?
हजुर, किनभने म गाउनकै लागि जन्मेको, गाइरहनेछु, गाउँदा गाउँदा फ्याट्ट प्राण जाओस् मेरो, यही छ मेरो इच्छा। बरु म भोकै मर्न परोस् तर म सङ्गीत छोड्दिनँ। रमेश दादाको गर्छु नि त।
हुन्छ।
म उसलाई मेरो भाइको नाताले एउटा वेल विस के दिन चाहन्छु भने नि, माया लाग्दो भयो भने सबैले हेप्छन्, जब्बरे भयो भने सबैले चेप्छन्। मेरो भाइलाई धेरै धेरै बधाई छ, उसले गजब गायो र ट्रफी उचाल्न सफल भयो। कल्पनामै दिन काट्छु रात काट्छु, तिमलाई छुन खोज्नेको हात काट्छु, पानको पसल ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल। कि म तिम्रै हो भन, कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जवान। हजुर, अहिले त मलाई साथीहरूले पढाइदिने हो, अनि त्यसपछि घोक्ने अनि एक्जाम दिने हो। अहिले त
त्यो चाहिँ कतिको गाह्रो लाग्छ नि
म तिनचोटि एउटा क्वेसनको एन्सर तिनचोटि जति सुनेपछि म टिपिहाल्छु।
भने सम्झिन सजिलो हुन्छ।
हजुर, सजिलो हुन्छ।
नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई हार्दिक स्वागत छ रातोपाटी टिभीमा। साथमा छु म नरेन्द्र रौली। आज रातोपाटी टिभीको स्टुडियोमा हामीले एकजना युवा प्रतिभालाई निम्त्याएका छौँ। भर्खरै सम्पन्न द भ्वाइस अफ नेपालका विनर प्रोसेस पाण्डे हाम्रो रातोपाटी टिभीको स्टुडियोमा हुनुहुन्छ। उहाँ पहिलेदेखि नै गीत सङ्गीतमा रुचि राख्नुहुन्थ्यो। तपाईँले सोसल मिडिया चलाउनुहुन्छ भने पक्कै पनि उहाँका गीतहरू, उहाँले गाउनुभएको र्‍याप गीतहरू पनि पक्कै सुन्नुभएको छ होला। राम्रो क्यारिकेचर पनि उहाँले गर्नुहुन्छ। प्रोसेसजी, तपाईँलाई स्वागत छ रातोपाटी टिभीमा।
हस्, धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई यहीँबाट नमस्ते भन्न चाहन्छु।
द भ्वाइस अफ नेपालको यात्रा कसरी सुरु भयो तपाईँको?
द भ्वाइस अफ नेपालको यात्रा चाहिँ अब डिजिटल अडिसन हुँदै जब डिजिटल अडिसन खुलेको थाहा भयो, त्यसपछि डिजिटल अडिसन दिएँ, त्यसपछि नै सुरु भयो भोइसको यात्रा।
त्यो बेला चाहिँ तपाईँको मनमा यो विनर बन्छु भनेर के थियो, मनमा सोच्नुभएको थियो?
विनर म चाहिँ ब्लाइन्ड अडिसनदेखि चाहिँ टप 12सम्म पुग्नु नै मेरो जित हो भन्ने ठान्थेँ। टप 12 पुगिसकेपछि पक्कै पनि दर्शक श्रोताहरूको मायाले गर्दा म विनर हुन्छु भन्ने चाहिँ थियो एक मनले।
कतिको चुनौतीपूर्ण भयो त्यति धेरै प्रतिस्पर्धीहरू, त्यो एकदमै चर्चित रियालिटी सो होइन, त्यहाँबाट चाहिँ छानिएर आउनु, विजेता घोषणा हुँदाखेरि चाहिँ
हजुर,
कतिको चाहिँ चुनौतीपूर्ण भयो?
यात्रा चुनौतीपूर्णै रह्यो मेरो, चुनौतीपूर्णै रह्यो र दर्शक श्रोताहरूले पनि उत्तिकै माया गरिदिन्थ्यो, त्यसको लागि फेरि सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु।
एउटा कुरा सुरुवातमै सोधौँ तपाईँलाई, धेरैले जस्तो नेपालमा जति रियालिटी सोहरू छन्, जब विजेता घोषणा हुन्छ धेरैले के भन्छन् भने विजेता घोषणा हुँदाखेरि चाहिँ यसरी विनर बन्दाखेरि पैसा खर्च गर्नुपर्छ, भोट किन्नुपर्छ भन्ने विभिन्न बाहिर हल्लाहरू सुनिन्छन् के, तपाईँको हकमा चाहिँ कस्तो अनुभव रह्यो?
हजुर हजुर, मलाई त दर्शक श्रोताहरूले नै माया गरेर, उहाँहरूले नै भोट गरेर म आज यहाँसम्म पुग्न सफल भएको हो होइन। तर यो क्वेसन नगरिसके भए हुन्थ्यो। म थाकिसकेँ के दादा, म थाकिसकेँ यो क्वेसनले है। यस्तो खालको क्वेसनहरू चाहिँ मलाई हजुरहरूले कसैले पनि नगरिदिँदा राम्रो हुन्छ, किनकि मैले त मेरो गरी खाने बाटो छैन, मैले कलै बेचेर खानुपर्ने हो। भर्खर भर्खर मेरो करियरको चाहिँ, साङ्गीतिक करियरको चाहिँ पहिलो चाहिँ खुड्किलो उक्लिँदैछु। यस्तो बेलामा हजुरहरूले जोसुकैले पनि यस्ता खालका क्वेसनहरू सोधेर डिमोटिभेट नगरिदिनु होला मलाई भन्न चाहन्छु।
ओके, यो एउटा मेसेज पनि भयो, किनभने एउटा विभिन्न रियालिटी सोहरूमा एक खालको बाहिर हल्ला र्युमर हुन्थ्यो, तपाईँले क्लियर पनि गरिदिनु भयो होइन। अलिकति अगाडि फर्क्यौँ, तपाईँको बाल्यकाल चाहिँ कहाँ कसरी बित्यो, कहाँ पढ्नुभयो?
मेरो बाल्यकाल चाहिँ म चाहिँ ल्याबोरेटरी स्कुल पढेको, कीर्तिपुरमा छ, अनि त्यहीँबाट चाहिँ मेरो बाल्यकाल व्यतीत भयो।
एसईको परीक्षा त्यहीँबाट दिनुभयो?
हजुर, ल्याबोरेटरी स्कुलबाटै।
त्यो त्यहाँ पढ्ने क्रममा, स्कुल पढ्ने क्रममा चाहिँ यस्तो कम्पिटिसनहरूमा कतिको भाग लिनुहुन्थ्यो?
हजुर, म लिन्थेँ। सिङ्गिङ कम्पिटिसनहरू भयो भने कुनैमा पनि मलाई मेरो आदरणीय गुरु रमेश सुवेदी, जसलाई चाहिँ म म्युजिक फिल्डमा कर्म दिने बाबा भन्न रुचाउँछु, उहाँले चाहिँ काहीँ कम्पिटिसन भयो भने मलाई छुट्याइसिन्थेन। ल प्रोसेस यस्तो यस्तो ठाउँमा कम्पिटिसन हुँदैछ है, तिमीले भाग लिनुपर्छ है भनिसिन्थ्यो, अनि लिन्थेँ। प्राय कम्पिटिसनमा भाग लिएको छु मैले।
के केमा जित्नु भएको छ जस्तो कम्पिटिसनहरू?
फर्स्ट पोजिसन नै त आएको छैन, सेकेन्ड थर्डसम्म, सेकेन्ड थर्ड सेकेन्ड थर्ड। बिएन एकाडेमीको valley wide solo singing competition हुन्थ्यो बिएन एकाडेमीमा होइन। अनि रेडियो नेपालको बालगीत प्रतियोगिता हुन्थ्यो नि, त्यस्तो त्यस्तोहरूमा चाहिँ मैले भाग लिएको छु। अनि यो रेडियो नेपालको आधुनिक गीत कम्पिटिसन, त्यहाँ मैले भाग लिएको छु। आधुनिक गीत कम्पिटिसनमा चाहिँ अहिलेसम्म मेरो पोजिसन आएको छैन, भाग चाहिँ लिएको छु।
त्यही बेला तपाईँले र्‍याप गीतमा पनि रुचि राख्नुहुन्थ्यो, अहिले पनि सोसल मिडियाहरूमा कुनै युट्युबहरूमा पनि पोस्ट भएको छ होइन, त्यतातिर चाहिँ कसरी चाहिँ आकर्षित हुनुभयो, कोबाट प्रभावित हुनुभयो?
ए हजुर, र्‍याप म सानैदेखि सुन्थेँ, किनभने स्कुल बसमा जान्थ्यौँ, अनि यमबुद्ध, स्वर्गीय यमबुद्ध दादाको र्‍यापले चाहिँ अलिक प्रभाव पार्थ्यो। त्यसपछि अनि हाम्रो लाउरे दादा, हाम्रो युनिक पोइट दादाहरूको र्‍यापहरू सुन्दै गएँ। युनिक पोइट दादाले नि एकदम मोटिभेट गरिसिन्छ मलाई, हाम्रो कुरा हुन्छ।
अहिले पनि
हजुर, अहिले पनि कुरा हुन्छ।
अरू ऱ्यापरहरू को कोसँग कुरा हुन्छ?
मेरो कुरा हुने भनेको युनिक पोइट दादासँग हो, अनि अर्को नवाज दादासँग, नवाज अन्सारी दादासँग।
उहाँको गीत पनि गाउनुभएको छ।
हजुर,
त्यस्तै अरू ऱ्यापरहरू?
एकजना हाम्रो चाहिँ रबार्समा होइसिन्थ्यो, दुईजना रबार्सको कन्टेस्टेन्टसँग कुरा हुन्छ, डोएम दादा हाम्रो राजन बस्याल दादा र ग्रेड 9 हाम्रो सन्तोष राणा दादासँग।
बढी प्रभावित चाहिँ यो जस्तो तपाईँ युवा पुस्ताको एउटा प्रतिभा भए पनि पुराना जो कलाकारहरू हुनुहुन्छ उहाँको पनि तपाईँले उत्तिकै गीतहरू गाउनुहुन्छ, उहाँहरूलाई उत्तिकै सम्मान गर्नुहुन्छ होइन?
हजुर हजुर,
बढी चाहिँ कुन जनरामा तपाईँलाई रुचि छ?
म प्रायः सबै खालको जनरामा रुचि राख्ने गर्छु, तर मेरो एउटा मान्यता के छ भने पुरानो गीतहरूलाई, अग्रजको गीतहरूलाई सम्मान गरौँ, उहाँहरूको गीतहरूलाई जोगाएर राखौँ भन्ने भएको हिसाबले सेमी क्लासिकलमा चाहिँ म अलिक बढी
रुचि राख्नुहुन्छ।
रुचि राख्ने गर्छु। हजुर,
अहिले कुनै त्यस्तो र्‍याप गीत ठ्याक्कै मनमा छ, सुनाउन सकिन्छ?
कुन सुन्ने इच्छा छ हजुरलाई?
तपाईँको फेभरेट?
हुन्छ, म थोरै सुनाउँछु।
ल,
तापक्रम बढ्यो, ज्वाला स्वाला फुट्यो, त्यसको मुखबाट गाली, त्यसको गाला साला फुट्यो, म्या ब्रायन लारा लारा दत लारा लारा जुदो जस्तो मी भर्सेस मी बन्द ताला साला खुल्यो, this is simple as flow, मूर्ख शब्दमा बोल्यो अनि बुझिसक्दा कुरा त्यसको पालो नै सुल्यो, गीत हाम्रो लफङ्गा संसारै डुल्यो, AK-47 त्यसको ज्यानभरि दुलो। Thank you.
Thank you. तपाईँले सबै खालको गीतहरू गाउनुहुन्छ, जस्तो दोहोरी पनि हामीले सुन्यौँ होइन, क्यारिकेचर पनि गर्नुहुन्छ, र्‍याप पनि सुनाउनुहुन्छ।
हजुर हजुर,
आफ्नो उज्जवल भविष्य चाहिँ केमा छ भन्ने लाग्छ आफ्नै नजरमा?
मेरो त गायनमा
यो क्यारिकेचर चाहिँ कहिलेकाहीँ यो ट्राई मात्रै गरेको हो कि अलिकति
होइन, मलाई चाहिँ कस्तो हो भने म चाहिँ एउटा अलराउन्डर बन्न सकौँ भन्ने चाहिँ मेरो इच्छा हो। त्यसैले सबै
कोसिस त्यता पनि?
हजुर कोसिस त्यता पनि।
सोसल मिडिया चाहिँ कतिको चलाउनुहुन्छ?
चलाउँछु, धेरै नै चलाउँछु।
बढी चाहिँ केमा इन्जोय गर्नुहुन्छ?
बढी युट्युब।
युट्युबमा। कस्ता खालका कन्टेन्टहरू हेर्नुहुन्छ त्यहाँ चाहिँ, कतिको समय बिताउनुहुन्छ, कति जस्तो ठ्याक्कै यति भन्ने छ कि?
हजुर, हेरेपछि हेरेको हेरै हो। म अब हाम्रो अग्रजहरूको चाहिँ इन्टरभ्यूहरू हेर्छु, पडकास्टहरू हेर्छु, अनि फिल्महरू हेर्छु, अनि गीतहरू सुन्छु, त्यही हो।
आफ्नो करियर बनाउनका लागि चाहिँ त्यसको लागि चाहिँ कतिको चाहिँ हेल्प गरिरहेछ सोसल मिडियाले, त्यहाँबाट चाहिँ नयाँ कुराहरू सिक्ने, अपग्रेड हुने?
हजुर, एकदम हेल्प गर्छ। सोसियल मिडिया छ र त हामी अहिलेसम्म छौँ होइन। पहिला पहिला हाम्रो अग्रजहरूको पालामा चाहिँ यस्तो केही पनि थिएन, यस्ता प्लेटफर्महरू। अहिले हामीलाई अलिकति सजिलो भएको छ। उहाँहरूले भोगेको जस्तो दुःख हामीले भोग्न त परेको छैन नि त। बिचरा उहाँहरूलाई कति दुःख थियो होला, तर अहिले त्यस्तो छैन, सजिलो हुन्छ जस्तो लाग्छ।
सोसल मिडियाले अहिले प्रतिभाहरूलाई एकदमै चाहिँ हेल्प गरेको छ।
हेल्प गरेको छ एकदम।
लोकदोहोरीमा चाहिँ तपाईँको फेभरेट कलाकार चाहिँ को हुनुहुन्छ?
मेरो त यो ऊ भन्ने नै छैन, सबै हो।
कुनै केही कलाकारको नाम लिन त्यस्तो ठ्याक्कै छैन।
त्यस्तो छैन, म सबै हो।
द भ्वाइस अफ नेपालमा जाँदाखेरिका त्यहाँभित्रका अरू सम्झनाहरू के के छन्? मिठा सम्झनाहरू तपाईँले सिकाइका क्रममा होइन, के के अनुभव?
भोइसमा रहँदाखेरिको क्षण त कुन चाहिँ छ होला र बिर्सिने खालको त प्रायः सबै सम्झिन लायकका क्षणहरू छन्, कुन सेयर गरौँ।
जस्तो तपाईँको कोचसँगको सम्झना भनौँ अझ।
हाम्रो त अब दाजुभाइको त हाँसो हाँसो त्यही नै हो। हामी एकचोटि सुटिङको क्रममा अलिक बढी नै हाँसेका थियौँ त्यहाँ पनि। अनि अस्ति फेरि पार्ट 2 दोहोरियो,
कहाँ दोहोरियो?
प्राइम टाइम्समा पार्ट 2 दोहोरियो।
ऋषि धमलासँगको अन्तर्वार्तामा।
हजुर हजुर, उहाँसँगको अन्तर्वार्तामा पार्ट 2 दोहोरियो।
ए तपाईँलाई चाहिँ ठ्याक्कै प्रधानमन्त्रीको क्यारिकेचर गर्न लाउनु हो, तपाईँले चाहिँ हाँसो थाम्न चाहिँ गाह्रो भयो त्यहाँनिर।
हजुर
जस्तो खेम सेन्चुरीकै तपाईँले थुप्रै गीतहरू गाउनुभयो, कोसिस गर्नुभयो, अस्ति मेरो त घर छैन दिलमै बस ल भन्ने पनि होइन,
हजुर हजुर,
तपाईँको अब सायद मुखमै झुन्डिएको छ। एउटा त्यही तपाईँले गीत गाउनुभएको खेम सेन्चुरीकै मेरो त घर छैन दिलमै बस ल भन्ने, त्यही सुनाउन त एकचोटि मिल्छ?
आहा, हो नि, मिल्छ दादा।
हुन्छ,
कल्पनामै दिन काट्छु रात काट्छु, तिमीलाई छुन खोज्नेको हात काट्छु पानको पसल। कल्पनामै दिन काट्छु रात काट्छु, तिमीलाई छुन खोज्नेको हात काट्छु पानको पसल। ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल।
अत्यन्त मिठो तपाईँको आवाज, जहाँ पनि फिट हुने। यस्तै अर्को सुर्ती मार्दै मार्दै पनि यहाँले ट्राई गर्नुभएको थियो, त्यहाँ सुनाउनु भएको थियो होइन, यो पनि
Thank you दादा। कति गए हिउँद र बर्खा हो, कति गए हिउँद र बर्खा, भन्छौ अझै पर्खा पर्खा गयो जवाना। कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जवाना, सुर्ती मार्दै मार्दै गयो जवाना। Thank you,
एकदम मिठो तपाईँको आवाज।
thank you दादा,
निश्चय नै आउने दिनहरूमा अझै पनि तपाईँले सायद लोकदोहोरीमा पनि आफ्नो आवाज पक्कै भर्नुहुन्छ होला।
Thank you दादा।
दर्शकहरू श्रोताहरू त्यसको प्रतीक्षामा हुनुहुन्छ पक्कै, हामीलाई त्यो लाग्छ। अहिले तपाईँले 12 कक्षाको परीक्षा दिइरहनु भएको छ, के विषय लिएर पढ्दै हुनुहुन्छ?
हजुर हजुर, ह्युमेनिटिज।
पढाइमा चाहिँ कतिको मन जान्छ?
पढाइमा मन जान्छ तर म्युजिकमा भन्दा धेरै चाहिँ जाँदैन।
म्युजिकसँग एक खालको प्रेम बसिसकेको छ पहिलेदेखि भनौँ न, होइन?
हजुर हजुर, मेरो गर्लफ्रेन्ड नै म्युजिक हो भन्दा फरक पर्दैन।
हो, जुन जीवनभरि कहिले पनि छुट्नेवाला छैन।
हजुर, कहिले पनि छुट्नेवाला छैन।
गजब। यहाँलाई चाहिँ घर परिवारबाट कतिको साथ सपोर्ट छ यो म्युजिक क्षेत्रमा लाग्न?
एकदम धेरै साथ सपोर्ट छ दादा मेरो घर परिवारबाट, एकदमै धेरै छ। उहाँहरूको सपोर्ट नभएको भए त म यहाँसम्म आइपुग्दैन थिएँ होला नि।
निश्चय नै। अहिले झन् यो तपाईँले सफलता चुमिसकेपछि उहाँहरूको झन् हौसला, होइन, उहाँहरूलाई पनि पक्कै गर्वको महसुस भएको हुनुपर्छ।
हजुर हजुर हजुर।
थोरै आफ्नो बुवा आमाको बारेमा पनि भनिदिनुहुन्छ, उहाँहरू के गर्नुहुन्छ?
बाबा बिजनेस गरिसिन्छ, काठको त्यो फर्निचर। मामु हाउसवाइफ।
ओके। तपाईँले भन्नुभएको छ लोकसेवा कुनै बेला चाहिँ घर परिवारबाट लोकसेवा लड्यो हुन्थ्यो भन्ने खालको सुझाव तपाईँलाई थियो, तर तपाईँले म्युजिकमै म केही गर्छु भन्नुभयो। कुनै बेला चाहिँ त्यसरी सरकारी सेवामा जाउँला भन्ने कतै मनमा छ?
पटक्कै छैन, पटक्कै छँदै छैन दादा। किनभने म गाउनकै लागि जन्मेको, गाइरहनेछु, गाउँदा गाउँदा फ्याट्ट प्राण जाओस् मेरो, यही छ मेरो इच्छा।
कस्तो मार्मिक कुरा गर्नुभयो। यसले देखाउँछ कि गीत सङ्गीतप्रति तपाईँको समर्पण कति गहिरो छ, लगाव कति गहिरो छ भन्ने देखाउँछ पक्कै पनि। तपाईँलाई चाहिँ अब गीत सङ्गीतकै इन्स्टिट्युटहरूमा गएर केही सिक्न त्यस्तो रहर छ कि छैन मनमा?
म सिक्दैछु अहिले।
कुन इन्स्टिट्युटमा गएर
म गन्धर्व सङ्गीत विद्यालयमा मेरो आदरणीय गुरु चन्दन कुमार श्रेष्ठज्यूसँग सिक्दैछु।
सिकिरहनु भएको छ अहिले?
हजुर हजुर।
जुन यो सफलता पाउनु भएको छ अहिले, एउटा जुन नाम बनाउनु भएको छ, यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ?
पहिलो श्रेय त मेरो कोच खेम दादालाई दिन चाहन्छु, किनभने उहाँको साथ सपोर्ट, उहाँको मार्गदर्शनले नै म आज यहाँसम्म छु। त्यसपछि मेरो परिवारलाई, त्यसपछि मेरा दुई गुरुहरू रमेश सुवेदी र चन्दन कुमार श्रेष्ठ गुरुहरूलाई दिन चाहन्छु।
तपाईँलाई यो गायन बाहेक अरू के के कुरामा रुचि छ?
मलाई इन्ट्रेस्ट लाग्ने र मैले खुब फलो गर्ने भनेको चलचित्र हो, अनि कमेडी हो, अनि स्पोर्ट्समा चाहिँ क्रिकेट।
ओके, कमेडी भनिहाल्नुभयो। कमेडीमा चाहिँ तपाईँलाई क्यारिकेचर गर्न रहर यो भन्नुभयो कि?
हजुर हजुर, होइन, जस्तो सुकै पनि कमेडी हुन्छ नि, स्ट्यान्डअप कमेडी होस्, चाहे त्यो ड्रामा हिसाबले त्यो कुराकानी गरेको हिसाबले कमेडी होस्, जस्तो सुकै कमेडी होस्, त्यो
त्यसमा चाहिँ रुचि छ।
रुचि छ।
अहिले कुनै तपाईँलाई मनपर्ने जस्तो यहाँले त कमेडी दरबारमा पनि तपाईँ गइराख्नुहुन्थ्यो, त्यहाँ पनि तपाईँले आफ्नो प्रस्तुति हामी सुन्न पाउँथ्यौँ बिचबिचमा, होइन?
हजुर हजुर
कोही रमेश प्रसाईको पनि तपाईँले क्यारिकेचर त्यहाँ हामीले सुन्न पायौँ।
हजुर।
कोही त्यस्तो ठ्याक्कै कोही व्यक्ति जसको बारेमा अलिकति क्यारिकेचर सुन्न मिल्छ?
कसको क्यारिकेचर दादा?
चलेकै हाम्रो नेताहरू हुन सक्छन्, रमेश प्रसाई जस्तै अभियन्ता अथवा नेता भनौँ, उहाँहरूको हुनसक्छ।
रमेश दादाको गर्छु नि त।
हुन्छ,
म उसलाई मेरो भाइको नाताले एउटा वेल विस के दिन चाहन्छु भने नि, माया लाग्दो भयो भने सबैले हेप्छन्, जब्बरे भयो भने सबैले चेप्छन्। मेरो भाइलाई धेरै धेरै बधाई छ, उसले गजब गायो र ट्रफी उचाल्न सफल भयो। Thank you so much दादा।
Thank you. के रमेश प्रसाईले यसै गरी तपाईँलाई फोन गर्नुभएको थियो
हजुर, बधाई दिइसकेको।
यो तपाईँको नाम विजेता घोषणा भइसकेपछि कुरा भयो उहाँसँग?
हजुर भयो।
कि तपाईँलाई स्टेजहरूमा पनि अब आउने दिनहरूमा कसैले बोलाउनु भयो प्रस्तुतिका लागि यो कमेडीका रूपमा भने त्यहीँ जानुहुन्छ?
हाँसी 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 जान तयार छु दादा।
निश्चय नै।
तर बोलाउन चाहिँ पर्यो फेरि।
पक्कै पनि त्यो दिन आउँदैछ अब तपाईँको।
हजुर,
तपाईँलाई राजनीतिमा कतिको रुचि लाग्छ?
मलाई यतातिर इन्ट्रेस्टै छैन दादा।
छैन।
छैन, पटक्कै रुचि छैन राजनीतिमा।
नेताहरूको भाषण कतिको सुन्नुहुन्छ युट्युबमा?
सुनिन्छ, भाषण चाहिँ सुनिन्छ, तर त्यो अब उहाँहरूको एजेन्डा के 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 भन्ने हुँदो रहेछ, त्यो म बुझ्दै बुझ्दिनँ, खासै फलो गर्दिनँ।
त्यति रुचि लाग्दैन।
हजुर
प्राय अब युवाहरूमा, तपाईँकै उमेरका युवाहरू जो हुनुहुन्छ धेरैमा एक खालको निराशापन पनि देखिन्छ नि, देशमा केही भएन, हामी बाहिर जानुपर्छ भन्ने, होइन?
हजुर हजुर।
तपाईँको आँखाले के देख्छ अहिलेको सन्दर्भमा? देशमा सम्भावना आशा देख्नुहुन्छ कि कस्तो पाउनुहुन्छ यो माहौल?
अब बिस्तारै केही न केही होला नि, अब उहाँहरूले गर्दै होइसिन्छ होइन, सबैले आफ्नो ठाउँबाट चाहिँ राम्रै गरिरहेको छ सबैजना नेताहरूले पनि, केही होला नि अब बिस्तारै।
एउटा आशा गर्ने ठाउँ छ हामीलाई
हजुर हजुर, अब युवा नेताहरूले ठाउँ पाइस्यो भने सायद अब केही होला।
भन्ने आशा छ।
हजुर
अर्को चाहिँ तपाईँको दैनिक जीवन कसरी बित्छ? अहिले त झन् व्यस्तता धेरै बढेको छ, इन्टरभ्यूका लागि दौडधुप चलिराखेको छ, होइन?
हजुर हजुर, बिहान उठ्ने, रियाज गर्ने, त्यसपछि अब खाना खाने, त्यसपछि यस्तै गरी इन्टरभ्यूको लागि हिँड्ने, आजभोलि यस्तै गरी बितिरहेछ।
व्यस्तता बढेको छ।
हजुर, बढ्ने क्रम जारी नै छ, बढेकै त भन्न मिल्दैन, जे होस् बढ्ने क्रम जारी नै छ।
जस्तो के किताबहरू पढ्नु पर्दा वा लेख्नु पर्दाखेरि चाहिँ यहाँले त्यो ब्रेल लिपिको प्रयोग गरिन्छ कि कसरी?
हजुर हजुर, ब्रेल लिपि नै हो लेख्नु पऱ्यो भने त, पढ्नलाई त अडियो बुक मार्फत पनि पढ्न सकिन्छ।
सबै किताबहरू अडियो प्लेटफर्ममै उपलब्ध छन्, जस्तो अडियो किताबहरू तपाईँको लागि?
हजुर, कुनै कुनै हुन्छन्।
हजुर, कुनै चाहिँ अहिले पनि अभाव नै छ।
हजुर, अहिले त मलाई साथीहरूले पढाइदिने हो, अनि त्यसपछि घोक्ने अनि इक्जाम दिने हो। अहिले त
त्यो चाहिँ कतिको गाह्रो लाग्छ नि
म तिनचोटि एउटा क्वेसनको एन्सर तिनचोटि जति सुनेपछि म टिपिहाल्छु। त्यो हजुर, सजिलो हुन्छ।
भने सम्झन सजिलो हुन्छ। अनि लेखाइमा पनि ब्रेल लिपिकै प्रयोग गरिन्छ।
अहिले त राइटर हो।
ए, यहाँले भन्नुहुन्छ अनि अर्को कुनै मान्छेले चाहिँ त्यो लेखिदिनुहुन्छ।
हजुर हजुर हजुर, आफूभन्दा एक क्लास जुनियरले चाहिँ।
ए, त्यसरी नै अहिलेसम्म परीक्षाहरू दिनुभयो।
हजुर हजुर,
ओके, जसो त्यो क्रममा लेखाइ र पढाइको सन्दर्भमा अरू अप्ठ्याराहरू केही झेल्नुपर्छ कि परेको छ कि वा के फेस गर्नु परेको छ?
त्यस्तो त केही पनि छैन,
ब्रेल लिपिले गर्दाखेरि अलिकति सहज छ।
सहज छ, त्यस्तो केही पनि छैन।
ओके, तपाईँको अब सङ्गीतप्रति यति गहिरो प्रेम छ, यहाँले गर्लफ्रेन्ड भनिसक्नुभयो हाम्रो गीत सङ्गीतलाई, होइन?
हजुर
जस्तो अरू कलाकारलाई हामीले भेट्दाखेरि कतिले जीवन चलाउन अलिकति कठिन छ पनि भन्नुहुन्छ कतिले, होइन? कतिले चाहिँ एकदमै राम्रो गर्नुभएको छ। तपाईँले चाहिँ त्यो पाटो जुन आर्थिक पाटो हो, त्यो पाटोबाट कहिलेकाहीँ सोच्नुहुन्छ कि
हजुर, बरु म भोकै मर्न परोस् तर म सङ्गीत छोड्दिनँ।
यति गहिरो होइन श्रद्धा प्रेम छ?
हजुर, बरु म खानै नपाएर बरु मर्न पऱ्यो, बरु म एक प्याकेट चाउचाउ खाएर सुत्छु, तर सङ्गीत छोड्दिनँ।
कस्तो मार्मिक कुरा तपाईँले राख्नुभयो। अब आम तपाईँका दर्शकहरू, श्रोताहरू जसले तपाईँको आवाजलाई, कलालाई, प्रतिभालाई मन पराउनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, हजुरहरूलाई धेरै धेरै धन्यवाद, मुरी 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 धन्यवाद। हजुरहरूको कारणले गर्दा म आज यसरी रातोपाटी टिभीको यो कुर्सीमा बसेर इन्टरभ्यू दिन सक्ने भएको छु। त्यस कारणले अब हजुरहरूको परिश्रम म खेर जान दिने छैन, हजुरहरूलाई निराश बनाउने छैन। सकेसम्म मिठा मिठा साङ्गीतिक कोसेलीहरू हजुरमाझ पस्कने छु भन्न चाहन्छु।
अत्यन्तै खुसी लाग्यो तपाईँलाई एकपटक फेरि बधाई छ, शुभकामना छ तपाईँको उज्जवल भविष्यको लागि।
हस्, thank you दादा।
अब जाँदा जाँदै फेरि एकचोटि तपाईँलाई भोइसमै कुनै सुनाउनु भएको गीत सुन्दै बिदा लिउँ,
हुन्छ।
जुनै पनि तपाईँको फेभरेट।
हाम्रो त बाजेको पालामा बाजेले भनेथ्यो हेर्थे बा, बिहानी दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको कुँडोमा हेर, यतरी वर्षमा पुगेमा सक्यो, अब त यसोमा घरबार हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानो हे, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानोमा हेर। लसो।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।